र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान दिएको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यति प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ र उहाँले देखाउनु भएको बाटो लोकतन्त्रको पक्षमा जुन दृढता थियो त्यसको हामी सम्मान गर्दछौँ। त्यसै कारण सरकारले आज बिदा घोषणा पनि गरेको छ र हामी राजकीय सम्मानका साथमा अहिले अन्तिम बिदाई पनि गर्छौँ।
हाम्रो संसदीय अभ्यासको अब कृष्णप्रसादजीको अलि पहिलाको बेलाको अहिलेको अब यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु। र उहाँ चाहिँ अरूलाई दुःख नहोस् भन्ने चाहने र सबै आफूले पनि दुःख बिहोर्ने र आफू नै उदाहरण बन्ने एउटा राम्रो उदाहरण पनि हो भन्ने मेरो आफ्नो बुझाइ छ। र उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो। आकस्मिक रूपबाट यो घटना सुन्दाखेरि म धेरै प्रभावित भएको छु भन्नाले गम्भीर असर महसुस भएको छ मलाई। म झापामा थिएँ, त्यो सुनेर पनि श्रद्धाञ्जली गर्नुपर्छ भनेर म भर्खर आइपुगेको छु। यस्ता उदाहरण अथवा यस्ता योगदान अथवा यस्ता पक्षहरूलाई हामीले लिएर जानुपर्छ। त्यो अठोट गरेपछि गर्न नसक्ने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ र गर्नु पनि पर्छ। अब त्यो त मैले धेरै भन्नुहुन्न, त्यो त अरूले बुझ्ने कुराहरू हो। कति फलो गऱ्यौँ गरेनौँ, तर व्यक्तिगत रूपबाट मैले फलो गर्ने कोसिस गरेको छु र फलो गरेको छु भन्ने मलाई आफूलाई लाग्छ।
एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। मैले अहिले तपाईहरुको अगाडि उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु र नेपाली जनताले पनि एउटा लोकतान्त्रिक व्यक्तित्वको रूपमा उहाँको योगदानलाई सधैँ सम्झिराख्नेछन्। धन्यवाद।
बलियो बनाउनका लागि उहाँले निरन्तर आवाज उठाउँदै जनताको सुख र समृद्धिको लागि, जनताको जीवनमा परिवर्तन गर्नका लागि सरकार जन उत्तरदायी हुनु पर्दछ। देशलाई, जनतालाई र समाजलाई रूपान्तरण गर्ने काम र सँगसँगै देशको देशभक्तिको झन्डा बुलन्द गर्दै अगाडि बढ्ने काममा सरकारहरूले जिम्मेवार भूमिका निर्वाह गरून् भनेर अनेकौं गोष्ठी समारोह कार्यक्रमहरूमा म पनि उहाँ सँगसँगै सहभागी हुने मौका पाएको छु। बहुत दुःख लागेको छ। म त स्तब्ध पनि भएँ। राम्रै ढङ्गले प्रसङ्गमा हिँडुल गरिरहनु भएको छ, तर उहाँको मृत्युको खबर हाम्रो लोकतान्त्रिक आन्दोलनको निम्ति ठुलो नोक्सानी हो, हाम्रो मुलुकको निम्ति ठुलो नोक्सानी हो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति म समवेदना व्यक्त गर्न चाहन्छु र सँगसँगै अर्को कुरा पनि गर्न चाहन्छु। म उहाँको घर भएको ठाउँको निर्वाचन क्षेत्रको जनप्रतिनिधि पनि हो र जनप्रतिनिधिको नाताले पनि म उम्मेदवारको नाताले पनि म उहाँको घरमा पटक पटक पनि गएको हुँ, उहाँको सद्भाव प्राप्त गरेको हुँ, सहयोग प्राप्त गरेको हुँ, विजयी बनेको हुँ। त्यसैले म एकदम हृदयदेखि नै उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि परिवारजनप्रति गहिरो सम्वेदना व्यक्त गर्न चाहन्छु।
अलिकति बढी हामीप्रति झुकाव हुनुपर्छ, प्रेम हुनुपर्छ भन्ने हामीले ठान्यौँ। र त्यसपछि हामीले जुन त्यो उहाँको भूमिकालाई जसरी बुझ्नु पर्थ्यो हामीले बुझ्न हामी चुक्यौँ। अब अहिले पछाडि फर्केर हेर्दा हामी डेमोक्रेसीमा वर्ष काम गर्दा पनि नेपालमा संस्थाहरू किन निर्माण हुन सकेन भने त्यो संस्थाको नेतृत्वमा यसै गरी दलसँग कुनै न कुनै बेलामा जोडिएको मानिसहरू नै पुग्ने हो। हामीले गैरदलीय मान्छे पनि लगाएर हेऱ्यौँ, आखिर गैरदलीय जाओस् कि दलीय जाओस्, छान्न त दलकै मान्छेले छान्छ, चाहे त्यो विश्वविद्यालयमा जाओस्, चाहे अदालतमा जाओस्, चाहे अख्तियारमा जाओस्, जहाँ जाओस्, जुनसुकै दलले छाने पनि, जुनसुकै दलमा आबद्ध भएको भए पनि त्यो संस्थामा गएर जिम्मेवारी निर्वाह गरिसके पछाडि उसको 100% इमान्दारिता चाहिँ त्यो संस्थाप्रति हुनुपर्छ, त्यसको नियम कानुनमा बाँधिनुपर्छ। दमननाथ ढुंगानाले यो प्रयास सुरु गर्नुभएको त्यो बेलामा हामी कसैले बुझ्दै बुझेन, मलाई लाग्छ। र त्यो नबुझेको अहिलेसम्म हामी सबै त्यसको मूल्य चुकाइरहेको छौँ। हाम्रो अहिले सबै संस्थाहरू एकपछि अर्को धराशय किन बनिरहेको छ भने मान्छे खराब भएर होइन, त्यो इन्स्टिट्युसनप्रति न्याय गर्न सकेन। दमन दाईले हामीलाई त्यो बाटो देखाउन खोज्नुभयो, तर it was too early, एकदम छिटो भयो। हामी भर्खर आएको थियौँ, हामीले त्यसलाई बुझ्न सकेनौँ भन्ने लाग्छ मलाई। तर अब अहिले बिस्तारै बिस्तारै जसरी हामीहरू हाम्रो इन्स्टिट्युसन्सहरू बन्न सकेनन् भन्ने बहस फेरि अहिले फर्किएको छ। इन्स्टिट्युसन्सहरूमा अब भनौँ सबैतिर नयाँ ढङ्गले खोज्नुपर्छ भनिरहेको बेलामा अब फेरि हामी फर्केर दमननाथ ढुंगानाले 48 साल पछाडिको 51 सालको पार्लियामेन्टमा के रोल गर्नुभएको थियो भनेर खोज्ने ठाउँ पुग्छौँ होला, मलाई एउटा कुरा लाग्छ। अर्को दमन दाईको मैले सम्झने कुरा भनेको एउटा घटनाबाटै भन्छु। म गुरु घिमिरे पुरुषोत्तमजी हामीलाई राजद्रोहको मुद्दा लागेको थियो र सिङ्गो काठमाडौँ देशभरि आन्दोलनले हामीलाई रिहा गरिसकेपछि सबैले अब हाम्रो पक्षमा नाराबाजी थियो भनेको भिड थियो। दमननाथ ढुंगानाले बुटवलमा गएर हामीलाई गाली गर्नुभयो, यी केटाहरूले ढाँटेको हुन्, यिनले अदालतमा गएर ठिक बयान दिएनन्। वास्तवमा उहाँले भनेको कुरा एकदम ठिक थियो, तर कसैले सुनेन। एउटा मिडियाको कुनामा मात्र अब त्यसको रिपोर्टिङ भएको थियो। मलाई त्यो पढिसकेपछि त्यो बेलामा अलिकति नरमाइलो पनि लाग्यो, रिस पनि उठ्यो। तर पछि यसो सम्झिँदै गर्दाखेरि चाहिँ त्यो भिडले के भन्यो भन्ने कुरासँग चाहिँ त्यो कहिले त्यसको नबहकिने, वास्ता नगर्ने, त्यससँग सरोकारै छैन। कसले मलाई ताली पाउँछ कि भन्ने सरोकार त्यो पछिल्लो कालखण्डमा देखियो। लास्ट इयर हामीले पार्टी कार्यालयको कार्यक्रममा उहाँलाई बोलाएका थियौँ। उहाँको कुरा पटक्कै मलाई चित्त बुझेन। मैले उहाँमाथि उहाँलाई असहमति राखेँ। मेरो र उहाँको एकछिन त्यो कुरामा आफ्नो तर्कहरू पनि रहे, तर उहाँ आफ्नो कुराबाट डेक चल्नु भयो। उहाँले भन्नु गगन बाबुको कुरासँग मेरो असहमति छ, मेरो कुरासँग उहाँको असहमति छ, उहाँको कुरालाई म रेस्पेक्ट गर्छु, तर मेरो कुरा यही हो। त्यो एउटा कन्भिक्सनले चल्ने डेमोक्रेट हुन्छ नि, आफूलाई लाग्यो अरूको अरू म मेरो अरूसँग फरक मत छ, त्यो कुरालाई म स्वीकार गर्छु, तर मेरो मत मेरो मत हो भन्ने खालको एउटा थरो डेमोक्रेट निष्ठावान मान्छे। उहाँको अरू क्षेत्रको योगदान त छँदैछ। मैले चाहिँ यसरी खास गरी उहाँलाई सम्झन्छु।
अब उहाँ कति एउटा राजनीतिक चेतना प्रजातन्त्रको लागि, नागरिक अधिकारको लागि र राष्ट्रको रक्षा, राष्ट्रको कुराहरू पुर्याउन उहाँ कति दत्तचित्त हुनुहुन्थ्यो भन्ने कुरा त्यहाँबाट देखिन्छ, एक नम्बर कुरा। अनि दोस्रो चाहिँ उहाँलाई मूल्याङ्कन गर्दाखेरि उहाँ वकालतको चरम माथि पुगेको अवस्थामा वकालत छोड्नुभयो, वकालत छोडेर राष्ट्रको समस्यातर्फ जानुभयो। त्यसकारण हामी धेरै कानुन व्यवसायीहरू वकालतमै छौँ होइन, तर उहाँ यति माथि होइन, वरिष्ठ पनि वरिष्ठ अधिवक्ता हुनुभयो, ज्यादै चरम दियाद जुन एसोसिएसन हो, त्यसकारण उहाँले पैसा, जीवनलाई चाहिँ पैसामा तपाईँको पैसालाई महत्त्व दिनु भएन, पैसा आर्जनतर्फ लाग्नु भएन। त्यसकारण त्यो एउटा ठुलो कुरा दमननाथ ढुंगानाको छ। अब त्यसपछि जुन अहिले माओवादीको द्वन्द्व, गृहयुद्ध जुन समाप्त भयो, त्यो गृहयुद्ध तपाईँको समाप्त हुनुमा दमननाथ ढुंगानाको ठुलो भूमिका छ। हेर्नु, यदि उहाँले दुई दुईपल्ट चाहिँ यो एउटा दूत बनेर, राष्ट्र र माओवादी दुइटैको दूत बनेर कुराकानीको पहलता नगरेको भएदेखि यो द्वन्द्व पनि समाप्त हुँदैन थियो। त्यसकारण उहाँको पालामा भयो कि भएन भन्ने कुरा हुँदैन हेर्नु, तर त्यसले एउटा चाहिँ के भनेदेखि चाहिँ छलाङ मार्यो, त्यसले एउटा चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ पूर्वाधारहरू तयार गर्यो। त्यो पूर्वाधारले गर्दाखेरि पछि राजनीतिक दलहरूले के गर्न पाए त भन्नुहुन्छ भने यो यत्रो जुन गृहयुद्ध भइराखेको थियो, जुन द्वन्द्व भइराखेको थियो, त्यो द्वन्द्व समाप्त भयो। र त्यो बिचमा पनि म तपाईँलाई 62-63को जुन कानुन व्यवसायीको तर्फबाट जुन नेपाल बारको अध्यक्ष थिएँ, हामीले धेरै गोप्य रूपमा जम्मा 5-6 जनाले चाहिँ माओवादीसँग हामीहरूले सम्पर्क गरेका थियौँ, हामीले सम्पर्क गरेका थियौँ। हेर्नु, त्यसमा निलाम्बर आचार्यजी पर्नुहुन्छ, दमननाथ ढुंगानाजी पर्नुहुन्छ, कृष्णप्रसाद भण्डारीजी पर्नुहुन्छ, म जम्मा धेरै ठुलो जमात पनि नदिने माओवादीहरूले। त त्यसमा तपाईँको धेरै गर्दै धेरै हामीहरूले विभिन्न ठाउँहरू गर्दै नेपाल बारको म अध्यक्ष हुँदाखेरि पनि उहाँसहित हामीहरूले भेटेका छौँ, कुराकानीको प्रारम्भ भएको छ। तर त्यसलाई जुन व्यक्तित्व दमननाथ ढुंगानाको थियो त्यो तपाईँको चाहिँ के भनेदेखि विशाल थियो। हेर्नुहोस्, त्यो विशाल थियो। त्यस कारणले गर्दाखेरि अब उहाँले पद्मरत्न तुलाधरलाई पनि भन्नुहोस् न, पद्मरत्न तुलाधर र दमननाथ ढुंगानालाई एकै ठाउँमा ल्याउनु भयो। अब दमननाथ ढुंगाना पछि पनि 74मा निर्वाचन लड्नुभयो, उहाँले प्रजातन्त्र छोड्नु भएन, तर पद्मरत्नजी लड्नु भएन। तर उहाँहरूले जे होस् एउटा द्वन्द्वलाई समाप्त गर्न पद्मरत्नजी र दमननाथ ढुंगाना भनेपछि अग्रज तपाईँको चाहिँ मोर्चामा आउनुहुन्छ। अनि अब सभामुखको हैसियतले 2048 सालको जुन निर्वाचन हो त्यो उहाँले दिएको स्लोगान हेर्नु, स्लोगान कस्तो थियो त भन्नुहुन्छ भने त्यो स्लोगानमा सरकार बहुमतको, संसद अल्पमतको। हेर्नु, आज यो कुराहरू कुनै पेपरहरूमा आएको छैन, उहाँले दिएको स्लोगान। त्यसले गर्दाखेरि सबै द्वन्द्वहरू समाधान हुन्थ्यो, संसदबाट समाधान हुन्थ्यो। हेर्नु, सरकार बहुमतको, तर बहुमत भयो भन्ने बित्तिकै सदन बहुमतको होइन, सदन चाहिँ अल्पमतको। त्यसकारण अल्पमतले तपाईँको चाहिँ त्यहाँ कुराहरू राख्दथ्यो होइन, कुराहरू राख्ने र त्यो कुराहरू सुन्नुपर्ने होइन, त्यो कुराहरू तपाईँको चाहिँ सुन्नुपर्ने, त्यो साँच्चैको डायलग एउटा चाहिँ गर्ने एउटा फलो थियो, त्यसलाई एउटा जीवित बनाउनु उहाँले चाहिँ के भनेदेखि। अनि संसदको अहिले पछिल्लो उसमा उहाँलाई जब बिरामी हुनुभएको रहेछ, तर अहिले पछिल्लो अवस्थामा पनि संसद दिवस मनाउँदाखेरि उहाँको अध्यक्षतामा हामी समेत भएर संसद दिवस मनाएका थियौँ। त्यति बेर यो सरकार बनिसकेको थिएन, उहाँ बिरामी हुनुहुँदो रह्यो, बिरामी देखा परेको थिएन। तर पछि एकैचोटि जब अहिलेको वर्तमान प्रधान न्यायाधीशको पदभार ग्रहण र शोक के अरे जुन ओथको चाहिँ सेरेमनी थियो, त्यसमा मैले दमननाथ ढुंगानालाई नदेख्दाखेरि सोधेँ राधेश्याम अधिकारीजीलाई, सोद्धाखेरि उहाँको स्वास्थ्य अलि बिग्रिएको कारणले गर्दाखेरि उहाँ चाहिँ दिल्ली जानुभएको छ भन्नेसम्म भयो। एकैचोटि हिजो उहाँले यो पार्थिव शरीर मात्रै छोड्नुभयो र आत्मा चाहिँ लिएर जानुभयो भन्ने कुरा थाहा पाइयो।
त्यति बेलाको संसदको ग्राभिटी पनि बढी थियो। त्यो संसदको ग्राभिटी हामीले जुन देख्यौँ त्यति बेलासम्म दमन दाई सभामुख र कहिले पनि निष्पक्षतालाई उहाँले त्याग्नु भएन र पछिल्लो कालमा गएर त शान्ति प्रक्रियामा उहाँको भूमिका जुन देखियो त्यसले कता कता पार्टीमा उहाँ हुनुहुन्थ्यो या हुनुहुन्थेन भन्ने पनि देखियो। त्यसैले कति बेला के भूमिका निर्वाह गर्नुपर्छ भनेर बुझेर निर्वाह गर्ने नेता जस्तो एउटा निष्ठाको प्रतिमूर्ति जस्तो लाग्छ सनत दाई। म पार्टीको कुरा धेरै गर्न चाहन्न, म बार एसोसिएसनको अध्यक्ष भइसकेपछि दमन दाईको आज सम्झिने दिन हो, त्यसैले म मात्रै कति कुरा भन्दछु भने एक्चुअली फलो चाहिँ दमन दाई जस्तै गर्नुपर्छ। हरेक लिडरले नियम कानुनको फलो गरेर अगाडि बढिदियो भने धेरै कुरा ठिकठाक आफै भएर जान्छ। त्यो ठिकठाक गर्नलाई पहिला आफू ठिकको ठाउँमा हुनु पऱ्यो भन्ने चाहिँ तपाईँको म्यासेजिङ हो भने त्यो चाहिँ निश्चय पनि हामीलाई पनि त्यस्तो लाग्दछ। तर पछि गएर अब बिस्तारै बिग्रँदै गयो, धेरै कुरा बिग्रँदै गयो, जसको कारणले जसको परिणतिमा हामी आज भोगिरहेछौँ, नेपाली जनता भोगिरहेछ। हामी ठाउँ ठाउँमा कुरा उठाइरहेछौँ तर पनि धेरै कुरा ठिकठाक हुन सकेका छैन। यो हामीले हेरेको कुरा हो। तर मलाई के लाग्छ भने दमन दाई एउटा निष्ठाको प्रतिमूर्ति हो। कहिले पनि उहाँले एकदम सो सिम्पल, जहाँ पनि भेट्नुहुन्थ्यो एकदम सामान्य अवस्थामा हुनुहुन्थ्यो, त्यत्रो राजनेताको भूमिकामा उहाँ हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। आज हामी उहाँलाई यसै कारण सम्झिरहेको छौँ। धेरै धन्यवाद।